साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा जब भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिन्छन् तब भने उता गाउँमा पनि बालकुमारीले सबै दोष भुन्टीलाई लगाएकी छिन्। भुन्टीकै कारणले गर्दा यसरी भीमले घर छाडेर जानु पर्यो भनेर बालकुमारीले सोचिरहेकी छिन्। भुन्टी सहर नजाँदा त दाजुभाइ कति मिलेर व्यापार गर्ने गर्थे, उनीहरूको सम्बन्ध कति धेरै राम्रो थियो। तर भुन्टी सहर गएसँगै भने यसरी भीम र भूपेन्द्रको सम्बन्ध बिग्रियो भन्ने कुरा बालकुमारीले सोचेकी छिन्। यता भीमले भने गाउँमा भएकी आफ्नी आमा बालकुमारीलाई फोन गरेर भए नभएका कुराहरू लगाउन थाल्छन्। भूपेन्द्र अनि भुन्टी मिलेर मलाई घरबाट निकाल्दे अनि मेरो बिजोग भएको छ भन्दै यसरी भीमले भने भए नभएका कुराहरू आफ्नी आमा बालकुमारीलाई सुनाएका हुन्छन्। जसकारण बालकुमारीले पनि अहिले भने भुन्टीलाई गलत बुझेकी छिन्। तर सबै दोष भने भीमको नै हो। अरूको लैलैमा लागेर भीमले भने आफ्नै भाउजूमाथि हात उठाउन खोजेका छन् अनि आफ्नो दाजु भूपेन्द्रसँग पनि सम्पत्तिको विषयमा झगडा गरेका छन्। भूपेन्द्र घरमा नभएको समयमा भीम भने भुन्टी भए ठाउँमा आउँछन् अनि साथीहरूसँग रमाइलो गर्नको लागि भनेर 5000 रुपियाँ माग्छन्। तर भुन्टीले भने भीमलाई पैसा दिँदिनन्। फेरि पनि भीम भने नयाँ योजना बोकेर भने भूपेन्द्र जेल गएको छ अनि जेलबाट निकाल्नको लागि 50,000 रुपियाँ चाहिन्छ अरे भनेर फेरि पनि भीमले भने नयाँ योजनाका साथ भुन्टीसँग 50,000 रुपियाँ माग्छन्। तर यो पटक पनि भुन्टीले भने भीमलाई पैसा दिँदिनन्। यसरी पटक पटक पैसा माग्दा पनि भुन्टीले भने पैसा नदिएको देखेर भीमलाई धेरै रिस उठ्छ अनि रिसको झोकमा आएर भीमले भने आफ्नी आमा जस्ती भाउजूमाथि हात उठाउँछन्। जुन कुरा उता भूपेन्द्रले पनि आफ्नै आँखाले प्रष्ट देखिरहेका हुन्छन्। भीमको यस्तो नराम्रो व्यवहार देखेर भने यो पटक भने भूपेन्द्र आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दैनन्। त्यस पछाडि भने भूपेन्द्र रिसको झोकमा गएर आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिन्छन्। यसरी अरूको लैलैमा लागेर भीमले आफ्नै भाउजू भुन्टीमाथि हात उठाउन खोजे, जुन कुराले गर्दा अहिले भने भीमले घर छाडेर जानु परेको छ। अरूको लैलैमा लागेर नै भीमले यसरी आफ्नो दाजुसँग झगडा पनि गरेका हुन्छन्। भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई सम्झाउँदै मैले तँलाई कोदेखि कस्तो व्यवहार गर्ने भनेर राम्रोसँग सिकाएको थिएँ त, त त मान्छे नभएर पशु रहेछस्, खुरुक्क मेरो घर छाडेर जा भन्दै यसरी भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिन्छन्। अनि उता भीम पनि म तिमीसँग जसरी पनि बदला लिन्छु, तिम्रो भन्दा ठुलो व्यापार चलाएर देखाउँछु भन्दै भीम भने भूपेन्द्रको घर छाडेर गएका छन्। यता भीम अनि भीमलाई भड्काउने ती छिमेकी दाई भन्ने व्यक्ति भने अब भूपेन्द्रसँग कसरी बदला लिने भनेर योजना बनाउन थाल्छन्। भीमलाई उस्काउने अनि भड्काउने ती व्यक्तिले भने अब तिमी आफ्नो आमा बुवाको प्यारो हुनुपर्छ, तिमी रुँदै आफ्नो आमा बुवालाई फोन गर अनि भूपेन्द्रले त मलाई कुटेर घरबाट निकालिदियो भन अनि पैसा माग, त्यस पछाडि त्यो पैसाले तिमी सहरमा बिजनेस सुरु गर, त्यो बिजनेसमा मलाई पनि आफ्नो पार्टनर बनाऊ अनि हामी भूपेन्द्रभन्दा धेरै पैसा कमाउँछौँ भन्दै ती छिमेकी दाईले भने फेरि पनि भीमलाई भड्काउने काम गरेका छन्। अनि भीम पनि तिनै छिमेकी दाईको लैलैमा लागेर उनले भने जसरी नै गर्छन्। वास्तवमा ती छिमेकी दाईले भने भीमलाई पहिलादेखि नै भड्काइरहेका हुन्छन्, जसले गर्दा भीम र भूपेन्द्रको सम्बन्ध धेरै बिग्रियो। त्यस पछाडि फेरि पनि भीम भने तिनै व्यक्तिको लैलैमा लागेर भुन्टीमाथि हात उठाउन खोज्छन्, जसले गर्दा भीमले यसरी घर छाड्नु पर्यो। फेरि पनि भीम तिनै दाईको लैलैमा लागेर अहिले भने गाउँमा भएकी आफ्नी आमालाई फोन गर्छन् अनि भूपेन्द्र र भुन्टी मिलेर मलाई कुटेर घरबाट निकालिदिए। भूपेन्द्रले त आफ्नी श्रीमती भुन्टी सहरमा ल्याइसकेपछि मलाई धेरै हेप्न थालेको छ अनि यो पटक त उसले मलाई कुटेर घरबाट निकालिदियो। म त न त घरको न त घाटको भएको छु, मेरो त सहरमा बिजोग भएको छ, न त खाने टुङ्गो छ न त बस्ने नै टुङ्गो छ। अब भने तपाईँले बुवालाई भनेर कि त मेरो भागमा पर्ने अंश मलाई पठाइदिनु, नत्र भने 2 करोड पैसा खोजेर पठाइदिनु भन्नु, म सहरमा नयाँ बिजनेस सुरु गर्छु अनि भूपेन्द्रलाई केही गरेर देखाउँछु भन्दै यसरी भीमले भूपेन्द्र अनि भुन्टी विरुद्ध षड्यन्त्र रच्दै आफ्नी आमा बालकुमारीलाई आफ्नो पक्षमा तानेका छन्। भीमले भने आफूले गरेका गल्तीहरू भने आफ्नी आमा बालकुमारीलाई सुनाएका छैनन्, जसले गर्दा बालकुमारीले पनि अहिले भने भूपेन्द्र अनि भुन्टीलाई नै गलत बुझ्न थालेकी छिन्। उता गाउँमा भने भीमका बुवा पसलबाट घर आइसक्छन्। घर आइसकेपछि भने बालकुमारीले भीमले अराएका सबै कुराहरू आफ्नो श्रीमानलाई भन्न थाल्छिन्। उता भूपेन्द्र र भुन्टी मिलेर त भीमलाई घरदेखि नै निकाल्दैछन्। मलाई रुँदै फोन गरेको थियो, अब भने तपाईँले कि त भीमलाई उसको अंश दिनु कि त पैसा खोजेर पठाइदिनु अरे, 2 करोड पैसा खोजेर माग्दै थियो भीम भनेर बालकुमारीले भने सबै कुरा आफ्नो श्रीमानलाई सुनाउँछिन्। उता भीमका बुवा भने यो सुनि छक्क पर्छन्। वास्तवमा भीमका बुवालाई भने भुन्टी र भूपेन्द्र सही छन् अनि भीम चाहिँ गलत छ भन्ने कुरा थाहा हुन्छ। उनी सहरमा हुँदाखेरि नै भीमले भने आफ्नो दाजु भूपेन्द्रमाथि हात उठाउन खोजेको हुन्छ। सम्पत्तिको विषयलाई लिएर भीमले भने आफ्नो दाजुसँग झगडा गरेको हुन्छ। यो कुरा भने भीमको बुवालाई प्रष्टसँग थाहा हुन्छ। त्यही भएर सबै गल्ती भीमको नै छ भन्ने कुरा भीमका बुवाले पनि बुझिसकेका हुन्छन्। त्यही भएर उनले भने न त भीमलाई अंश दिने निर्णय लिन्छन्, न त पैसा खोजेर नै पठाइदिन्छन्। सबैजना छोराछोरीलाई एकै ठाउँमा भेला पारेर मात्र म अंश लगाइदिन्छु। अहिले नै मैले भीमलाई अंश दिएँ भने त्यसले बेचेर सिद्ध्याउँछ। अनि पैसाको कुरा रह्यो, त्यत्रो पैसा मैले त्यसलाई कहाँबाट पठाइदिनु? केही बेर दुःख गर्न सिक्छ अनि त्यसले आफै काम गर्छ। म सहरमा हुँदाखेरि नै त्यसले भूपेन्द्रको सम्पत्तिमाथि आँखा लगाएको थियो। सबै दोष भीमको नै छ भनेर बालकुमारीका श्रीमान भने घरभित्र जान्छन्। उता बालकुमारी भने अझै पनि भुन्टीलाई गलत बुझ्न थालिरहेकी छिन्। भुन्टीको कारणले गर्दा सबै छोराछोरीले दुःख पाउने परे। अहिले भने त भूमिका पनि ती सहरमा नै गएर बसेकी छे। कुन दिन भूमिका पनि रुँदै गाउँ आउने हो थाहा छैन भन्दै यसरी बालकुमारीले अहिले भने भुन्टीलाई गलत बुझ्न थालेकी छिन्। त्यस पछाडि बालकुमारीले भने के कुरा रहेछ भनेर बुझ्नको लागि भूपेन्द्रलाई फोन गर्छिन्। भूपेन्द्रलाई फोन गरेर बालकुमारीले भने तैँले किन भीमलाई घरबाट निकालेको, घरमा बोलाएर ल्या भनेर यसरी बालकुमारीले भने भूपेन्द्रलाई भन्छिन्। तर भूपेन्द्र भने भीमको कुरा सुन्न नै चाहँदैनन्। अनि उनले आफ्नी आमासँग पनि रिसाउँदै मेरो खबर सोध्नको लागि फोन गर्नुभयो भनेको त भीमको कुरा गर्न पो फोन गर्नुभएको रहेछ भनेर भूपेन्द्र भने आफ्नै आमासँग पनि रिसाउँछन्। त्यस पछाडि भने बालकुमारीले भुन्टी कहाँ छे, भुन्टीलाई लगेर फोन they त म भुन्टीसँग कुरा गर्छु भनेर भन्छिन्। तर सुरुमा त भूपेन्द्रले भुन्टीलाई फोन दिन मान्दैनन्। यता बालकुमारीले भने कर गरिसकेपछि भूपेन्द्रले फोन त भुन्टीलाई लगेर दिन्छन्, तर भीमको कुरा भने भुन्टीसँग नगर्नु भनेर भन्छन्। बालकुमारीको भुन्टीसँग कुरा हुने बित्तिकै बालकुमारीले भने भुन्टीलाई कराउन थाल्छिन्। त सहर नजाँदा त दाजुभाइ कति मिलेर बसेको थिए, त सहर गइसकेपछि नै यसरी दाजु अनि भाइको सम्बन्ध बिग्रियो, सबै दोष तेरो नै हो भनेर यसरी बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई गलत बुझेर गाली गर्छिन्। उता भूपेन्द्रले पनि आफ्नी आमाको यो कुरा सुन्छन् अनि रिसाएर फोन काटिदिन्छन्। तर यता गाउँमा भएकी बालकुमारीलाई भने फोन त भुन्टीले काटी भन्ने आउँछ। त्यही भएर बालकुमारीले फेरि पनि भुन्टीलाई गलत सोच्न थाल्छिन्। यसरी सम्झाउन फोन गरेको त फोनै काटी भनेर बालकुमारीले आफ्नै बुहारी भुन्टीलाई गलत सोचेकी छिन्। त्यस पछाडि फेरि पनि बालकुमारीले भुन्टीलाई फोन लगाउँछिन्, तर यो पटक भने भूपेन्द्रले फोन काटिदिन्छन्। यसरी भूपेन्द्र भने सबैसँग रिसाएको देखेर भुन्टीले भने भूपेन्द्रलाई धेरै सम्झाउँछिन्, तपाईँ किन यसरी सबैसँग रिसाउनुहुन्छ, सबैसँग रिसाउनु भयो भने त कसरी घर परिवार राम्रो हुन्छ भन्दै भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई मजाले सम्झाउँछिन्। तर भूपेन्द्र भने जो पनि मसँग भीमको कुरा गर्छ त्योसँग म रिसाउँछु भनेर भन्छन्। वास्तवमा भूपेन्द्र आफ्नो भाइ भीमसँग यति धेरै रिसाएका हुन्छन् कि उनी भीमको नाम पनि सुन्न चाहँदैनन्। तर सबैजनाले यसरी भीमलाई नै घरले भनेको सुनेर भूपेन्द्र सबै घर परिवारका सदस्यसँग धेरै रिसाइरहेका हुन्छन्। भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई भीमलाई हामीले घर ल्याउनुपर्छ, घर ल्याएनौँ भने हाम्रो बेइज्जत हुन्छ, यसरी अरूको घरमा गएर बस्नुभएको छ, घर छाडेर गएर गाउँको आफ्नै घरमा बसे नि त हुन्थ्यो नि, यसरी छिमेकीको घरमा बसेपछि हाम्रै बेइज्जत हुन्छ भनेर भुन्टीले भने भूपेन्द्रलाई धेरै पटक सम्झाउने कोसिस गर्छिन्। तर भूपेन्द्र भने जसले जति नै सम्झाइसके पनि भीम भने यो घरमा आउँदैन भनेर आफ्नो कुरा राखिरहेका छन्। यसरी अहिले भने भीमले आफ्नै गल्तीका कारणले गर्दा घर छोड्नु परेको हो। यदि भीमले आफूले गरेको गल्तीको पश्चाताप गरेर भुन्टी र भूपेन्द्र दुवैसँग माफी मागेका थिए भने सायद भीम आफ्नो दाजु भूपेन्द्रको अगाडि यति धेरै नराम्रो हुँदैन थियो होला। तर भीमले आफूले गल्ती गरिसक्दा पनि आफूले गरेको गल्ती मान्दैनन्, उल्टै आफ्नै दाजु भूपेन्द्र अनि भाउजू भुन्टीलाई नराम्रो सोचिरहेका छन्। त्यही भएर भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई घर ल्याउन नचाहेका हुन्। भुन्टी सिरियलको नयाँ भागमा हामीले यसरी भीम र भूपेन्द्रको सम्बन्ध त यति धेरै बिग्रियो भन्ने कुरा थाहा पाइसकेका छौँ। अर्कोतिर भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती आक्रमणकारीहरूलाई जेल पठाइसकेका छन्, उनीहरूलाई कानुनी रूपमा सजाय दिइसकेका छन्। भूपेन्द्र अनि भुन्टी सर आउने क्रममा भने भूपेन्द्रको विगतको साथी शङ्कर भन्ने व्यक्तिले भने उनीमाथि आक्रमण गर्छ, जसकारण भूपेन्द्र घाइते पनि हुन्छन्। घाइते भइसकेपछि भूपेन्द्रले लामो समय हस्पिटलमा बस्छन् अनि हस्पिटलबाट घर गइसकेपछि पनि भूपेन्द्रले लामो समय घरमा नै आराम गरेर बस्छन्, जसकारण भूपेन्द्रको व्यापार भने घाटामा गइरहेको हुन्छ। त्यही भएर भूपेन्द्रले भने त्यो शङ्कर भन्ने साथीलाई सजाय दिनको लागि भनेर उसको अफिसमा पुगेको थियो। उसको अफिसमा पुगेपछि भूपेन्द्र अनि त्यो शङ्कर भन्ने व्यक्तिको फेरि पनि झगडा पर्छ। तर यो पटक भने भूपेन्द्रले नै आफ्नो त्यो शङ्कर भन्ने साथीलाई धेरै कुट्छन्। त्यस पछाडि भने भूपेन्द्रले पुलिसलाई फोन गर्छन्। पुलिसलाई फोन गरिसकेपछि पुलिस पनि त्यहाँ आउँछ, तर पुलिसले भने दोषी को भन्ने कुरा थाहा पाउन सक्दैन। त्यही भएर भूपेन्द्र अनि भूपेन्द्रमाथि आक्रमण गर्ने अरू ती दुईजना व्यक्तिहरू तिनैजनालाई प्रहरी चौकीमा लगेको हुन्छ। प्रहरी चौकीमा लगिसकेपछि भने भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूले सबै दोष भूपेन्द्रमाथि नै लगाउन खोज्छन्। दोषी भने भूपेन्द्र हो भनेर उनीहरूले धेरै भूपेन्द्रलाई जेल पठाउन खोजिरहेका छन्। उनीहरूले धेरै पावर लगाउँदा पनि अनि सोर्स फोर्स लगाउँदा पनि उनीहरूले भने भूपेन्द्रलाई दोषी देखाउन सक्दैनन्। भूपेन्द्रले हस्पिटलमा आफूमाथि आक्रमण भएको मिति अनि हस्पिटलका रिपोर्टहरू अनि बिलहरू सबुतको तरिकाले प्रहरी चौकीमा दिएका हुन्छन्। जुन कुराले भूपेन्द्र निर्दोष हुन् भन्ने कुरा साबित हुन्छ भने उता ती दुई आक्रमणकारीहरू दोषी हुन् भन्ने कुरा पनि थाहा हुन्छ। त्यही भएर यसरी अहिले भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई कानुनी रूपमा सजाय दिएर जेल पठाइसकेका छन्। यही कुरा सुनाउनको लागि भने भूपेन्द्र खुसी भएर चाँडै नै घर आएका हुन्छन्। तर घर आएर यस्तो माहौल देख्दा भने भूपेन्द्र धेरै निराश हुन्छन्। घर आइसकेपछि भूपेन्द्रले भने भीमले आफ्नी श्रीमती भुन्टीलाई कुट्न लागेको देख्छन्। यो देखेर भूपेन्द्र भने धेरै निराश भएका हुन्छन्। उता भीमले भने आफूले जानी जानी आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरिरहेका छन्। अरूले भड्कायो भन्दैमा भीम भने अरूको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रसँग सम्पत्तिको विषयलाई लिएर धेरै झगडा गरिरहेका छन्। आफ्नो दाजु भूपेन्द्रले दुःख गरेर कमाएको सम्पत्तिमा भीमले भने अहिले आफ्नो आँखा लगाइरहेका छन्। दाईको सम्पत्तिबाट मैले पनि भाग पाउनुपर्छ भनेर भीमले झगडा गरेका थिए। अनि भुन्टीसँग पैसा माग्दा भुन्टीले पैसा नदिसकेपछि भीमले भने आफ्नै भाउजू भुन्टीलाई हात उठाएका थिए। यो कुरा भूपेन्द्रले पनि देख्छन् अनि यो देखेर भूपेन्द्र भने आफ्नो भाइ भीमसँग धेरै रिसाउँछन्। रिसको झोकमा आएर भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका छन्। यसरी भुन्टीमाथि हात उठाइसकेपछि भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकाल्नु निर्णय ठिक हो कि बेठिक हो? तपाईँहरूलाई के लाग्छ? तपाईँहरू भूपेन्द्रको पक्षमा हुनुहुन्छ कि भीमको पक्षमा हुनुहुन्छ त? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्नो मनमा उठेका विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि तपाईँहरू भुन्टी र भूपेन्द्रको पक्षमा हुनुहुन्छ भने भुन्टी भूपेन्द्र पनि लेख्नुहोला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।